आफ्नो परम्परागत सामाजिक पहिचान र संस्थागत प्रणाली अपनाउँदै आएका आदिवासी जनजाति समुदायले राज्यको समावेशी चरित्र निर्माणमा गरेको बलिदानको कारण संविधानको धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था छ। आयोगले मुख्यतः तीनवटा कार्य गर्दै आएको छ। यसको संवैधानिक र कानुनी काम कर्तव्य अनुसार संविधान र कानुनमा उल्लेखित आदिवासी जनजातिका हक अधिकार संरक्षण र सम्वर्धन भए नभएको अनुगमन गर्ने, राष्ट्रसङ्घीय महासन्धि अनुगमन तथा घोषणापत्रले दिएको आदिवासी जनजाति अधिकार कायमको लागि सरकारलाई सिफारिस र आदिवासी जनजाति अधिकार संरक्षण, प्रबन्धन र विकासको कार्यक्रम बनाई कार्यान्वयनको लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यी तीनटा कार्यक्रम मुख्य आदिवासी जनजाति आयोगको काम हो र यही बमोजिम आयोगले काम गरिरहेको छ। आयोगले गरेको कार्य विवरण र सरकारले गर्नुपर्ने कार्यको सिफारिससहित यो आर्थिक वर्ष 2080-81 को प्रतिवेदनलाई 13 परिच्छेदमा विभाजन गरी तयार गरिएको छ। प्रतिवेदनको कार्यकारी सारांश यस प्रकार छ। प्रतिवेदनको पहिलो परिच्छेद परिचय खण्डमा नेपालको आदिवासी जनजाति आयोग उद्देश्य, संवैधानिक तथा कानुनी कार्यक्षेत्र र आयोगको महत्त्वबारे उल्लेख छ। दोस्रो परिच्छेदमा आदिवासी जनजातिको साक्षरता र सम्पन्नताबारे तथा परिच्छेद 3 मा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निर्वाचन 74 र 2079बाट भएको आदिवासी जनजातिको राजनैतिक प्रतिनिधित्वबारे तथ्याङ्कसहित विश्लेषण गरिएको छ। चौथो परिच्छेदमा प्रदेशहरूमा गरिएको कार्यक्रम र सिफारिसको संक्षिप्त स्वरूप र पाँचौँ परिच्छेदमा आयोगको हालको तथा प्रस्तावित सङ्गठनात्मक संरचना एवं भौतिक अवस्थाबारे उल्लेख छ। छैठौँ परिच्छेदमा आयोगको प्रगति तथा वित्तीय विवरण र आयोगले गरेको अन्तर्राष्ट्रिय सहभागिता तथा प्रतिनिधित्वको बारेमा सातौँ परिच्छेदमा उल्लेख गरिएको छ। आयोगले बैठक तथा कार्यक्रममा जनाएका सहभागिता प्रतिवेदनको आठौँ परिच्छेदमा र सरकारवालाले आयोग समक्ष दिएका उजुरी र गुनासो तथा त्यसको व्यवस्थापनबारे नौ परिच्छेदमा उल्लेख छ। दशौँ परिच्छेदमा आयोगको चुनौती र आयोगले सम्माननीय राष्ट्रपति मार्फत सरकारलाई विगतमा गरेका सिफारिस कार्यान्वयनको अवस्था 11औँ परिच्छेदमा उल्लेख गरिएको छ। आयोगले काम गर्दा देखे भोगेका कठिनाई एवं नीतिगत विषय समेटेर सरकारले गर्नुपर्ने विभिन्न कार्यहरू सिफारिस 12औँ परिच्छेदमा र अन्तिम 13औँ परिच्छेदमा आयोगको भावी कार्यदिशाबारे उल्लेख गरिएको सम्मान्यज्यू समक्ष म अनुरोध गर्न चाहन्छु। सम्मान्यज्यू, आदिवासी जनजातिका ज्ञान र सिपलाई राज्यले उपयोग गर्न नसकेर देश उत्पादनमा परनिर्भर छ। प्रतिनिधि तथा प्रदेश सभा र स्थानीय सभामा आदिवासी जनजातिको जनसङ्ख्या 35% अनुसार समानुपातिक प्रतिनिधित्व हुन सकेको छैन। राष्ट्रिय सभामा हाल 10% मात्रै आदिवासी जनजातिको प्रतिनिधित्व छ। कानुनी व्यवस्था नगरे शून्यमा झर्न सक्ने स्थिति छ। निजामती सेवामा आदिवासी जनजाति प्रतिनिधित्व 14% मात्रै छ। उच्च तथा विशिष्ट श्रेणीमा 2% पनि कम छ। मातृभाषाको संवैधानिक अधिकार कार्यान्वयन भएको छैन। बागमती प्रदेश बाहेक अन्य प्रदेशमा मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउने कानुन बन्न सकेको छैन अहिलेसम्म। सम्मान्यज्यू मार्फत आयोगले गरेको यो वर्षसहित 77 सिफारिसमध्ये 10% पनि कार्यान्वयन भएको छैन। संवैधानिक निकायको कार्यान्वयन नभए लोकतन्त्रको अवस्था के हुन्छ? प्रश्न मननीय छ सम्मान्यज्यू। आयोगको काम कर्तव्य र अधिकार तथा कार्यक्रमबारे वार्षिक प्रतिवेदनमा छलफल, सल्लाह तथा निर्देशन अपेक्षित रूपमा सम्मानित संसदबाट पनि नआएको अनुमति आयोगले गरेको छ। संविधानले परिकल्पना र व्यवस्था गरेको समानुपातिक समावेशिताको कार्यान्वयन नहुने हो भने देशमा सामुदायिक सामञ्जस्यता खलबलिने र नेपाली जनताले गरेको बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्ने खतरा हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यी विषयमा सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने आदिवासी जनजाति आयोग चाहन्छ र यी कुराहरू सम्माननीय राष्ट्रपतिज्यू समक्ष निवेदन गर्दै मेरो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
आदिवासी जनजाति आयोग ऐन 2074 बमोजिम सम्पादन गरेका आर्थिक वर्ष 2080-81 को वार्षिक समारोहको प्रतिवेदन पेस गरेकोमा माननीय अध्यक्ष, माननीय सदस्य तथा आयोगका समस्त राष्ट्रसेवक कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानुनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ। सो जिम्मेवारीहरू प्रभावकारी ढङ्गले सम्पादन गर्ने सन्दर्भमा आयोगलाई थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। 400 रोपनी जग्गा लिएर सरकारबाट अनि त्यहाँ एउटा भानु साहित्य उद्यान बनाउँदैछ। त्यहाँ चाहिँ नि मूर्ति वाटिका हुन्छ। त्यो मूर्ति वाटिकामा सबै भाषाका मूर्धन्य स्रष्टाहरू त्यहाँ रहन्छन्। भानुभक्त सहित सबै भाषाका आदिकविहरूको त्यहाँ मूर्ति रहन्छ। मलाई त्यो को को हुन् त्यो नाम चाहियो र मलाई मूर्ति चाहियो, उहाँको फोटा चाहियो, त्यो चाहिँ तपाईँहरूले दिलाउनु पर्यो। तपाईँले चाहिँ यहाँ आफ्नो मातृभाषाको कुरा गर्नुभएको छ होइन, मातृभाषाको आदिकवि को चाहियो मलाई, म त्यहाँ मूर्ति राख्न चाहन्छु।
हामी उपलब्ध गराउँछौँ।
ल त्यो दिलाउनु पर्यो है।